सेवारो साथीहरू नमस्कार, स्वागत गर्न चाहन्छु अर्को नयाँ भ्लगमा। साथीहरू यतिखेर चाहिँ भर्खर 8 बजिरहेको छ। हामी चाहिँ यात्रामा छौँ आज। हाम्रो चाहिँ ट्राभल भ्लग हुनेवाला छ आज। हाम्रो चाहिँ बिर्तामोडसम्म साथी भेट्न जानुपर्नेछ। साथी भेट्नको लागि एउटा साथी आएको छ, ललमान सारू मगर। अब हामी चाहिँ जाँदैछौँ, हामी चाहिँ यात्रामा छौँ। सामाङ बाई बाई, खोइ बाई बाई गरेको उसले खालि बाइक चलाउने मान्छे मात्रै हेरिरहेछ। अब चाहिँ हाम्रो यात्रा सुरु भयो साथीहरू। हामी चाहिँ अब यहाँबाट एकैचोटि झापाको यात्रा, अघि नै भनिहालेँ, दमक होइन बिर्तामोड, मैले दमक भने अघि, बिर्तामोडको यात्रा प्रारम्भ भइरहेको छ। हाम्रो आजको गन्तव्य चाहिँ बिर्तामोड हुनेवाला छ साथीहरू। भनिहालेँ, त्यहाँ गएर साथी भेट्नुपर्ने छ। अरू कुरा त्यस्तै हो साथीहरू। भ्लगलाई अन्तिमसम्म हेरिदिनु होला। भ्लगलाई अन्तिमसम्म हेरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनुहोस् साथीहरू। हामी सबै त हुन नसक्ला, जति सम्भव हुन्छ, सम्भव भए जतिको हाम्रो चाहिँ यात्राको रमाइलो दृश्यहरू देखाउने कोसिस गर्छौँ, हाम्रो गतिविधिहरू देखाउने कोसिस गर्छौँ साथीहरू। हेर्दै गर्नुहोला। कतिको हालिस् रे तेल?
हजारको।
साथीहरू हामी चाहिँ भाउन्ने पेट्रोल पम्पनिर छौँ अहिले। अब यहाँ पेट्रोल अलिकति गाडीमा तेल हालेर अब चाहिँ हामी फेरि हिँड्यौँ। हाम्रो यात्रा पुनः निरन्तर अगाडि बढिरहेको छ साथीहरू। यतिमा ढुक्क भयो आज दिनभरिलाई 1000को तेलले। बिर्तामोड पुगेर आउँदाखेरि लगभग सकिन्छ होला है केटा। अस्ति रामेसँग धनकुटा जाँदाखेरि, ए होइन कहाँ भयो, सल्ले गएर आउँदै के बेला हो, 1000को तेलले पुगेन कि कसो भयो हौ?
पुग्छ।
होइन के गर्यो कि पेट्रोल पम्पले गद्दार गर्यो कि के भयो क्या त्यो दिन? रामे पनि छक्कै परेको थियो होइन, त्यस्तो त नहुनु पर्ने त दाइ भन्दै थियो क्या।
हजारको त पुगिहाल्छ नि, गद्दार गर्नु होला नि।
ल ल ल ल ल ल ल। बाहुने चोक आइपुग्यो साथीहरू। यहाँदेखि चाहिँ हामी सिधै पूर्व हानिनुपर्छ।
बाटाहरू मास्क सुत्नुपर्छ यार।
उदेखि नै मसँग पनि छ हौ। म 10 रुपियाँ गोटा पर्छ। मोला दिनु त, मोला
ए मलाई
दुईवटा ल।
कालोबाट जानु
होइन होइन कालोबाट नदिनु, अर्कोमा चोर जस्तै देखिन्छ फेरि। कालो कालो न आतङ्ककारी जस्तो देखिन्छ कालो लाएर हिँड्दा।
टाढै हिँड्ने।
ओ झापातिर भाइ।
पाउनु जानु
ल यति होइन, ल धन्यवाद। कहाँ गयो फेरि? अब मोला लगाइन्छ साथीहरू अनि गइन्छ साथीहरू। बाहुने चोकबाट हाम्रो यात्रा अगाडि बढ्यो साथीहरू। अब चाहिँ हामी चाहिँ यहाँ पूर्व पश्चिम राजमार्ग प्रवेश गरिसक्यौँ यहाँबाट चाहिँ। तर यहाँ चाहिँ के छ भन्दाखेरि सब यो अहिले एकदम यो डाइभर्सन भइरहेछ, डाइभर्सनको काम भइरहेछ यहाँ। एकदम बाटो मर्मत भइरहेकोले गर्दाखेरि एकदम बाटो यसरी घुम्न परेको छ, निकै समस्या छ, निकै ढिलो पुगिन्छ साथीहरू।
पानी हालेको छ नि त, अलिक पानी हालेको रहेछ त, ए धुलो उठेन।
ए अँ पानी त हाल्छ कि, हाल्न चाहिँ हालिरहन्छ, तर अब यो बिहान चाहिँ यस्तो हुन्छ, एकचोटि हाल्छ नि,
यो बिहान मात्रै हाल्दो रहेछ, भोलि सुक्छ क्या यो।
सुकिहाल्छ एकछिन पछाडि, अनि भरे अब हाल्दैन।
बिहेको गाडी आयो। उर्लाबारी बजार आइपुग्यौँ साथीहरू। एकदम निर्माण हुँदै गरेको बाटोले गर्दाखेरि एकदम यात्रामा निकै असहज छ, धुलो धुलो, त्यसमाथि एकदम ढिलो हुने भएकोले एकदम असहज भइरहेछ साथीहरू। अहिले चाहिँ ठ्याक्कै यो चाहिँ उर्लाबारी चोक। हामीले उर्लाबारी छोड्यौँ साथीहरू। उर्लाबारी छोडेसँगै हामी चाहिँ अब दमक प्रवेश गऱ्यौँ। दमक भनेको झापा। उर्लाबारी छोडेसँगै मोरङ नै छोडियो साथीहरू। हामी चाहिँ झापा प्रवेश गरिसक्यौँ। यतिखेर दमक नगरपालिकामा छौँ। दमक नगरपालिका छोडेर पनि निकै पर जानुपर्छ। हामी चाहिँ बिर्तामोड नगरपालिका जानुपर्ने हो। बिर्तामोड नगरपालिका हो कि उपमहानगरपालिका हो? उपमहानगरपालिका होला जस्तो लाग्छ। हामी चाहिँ त्यता जान्छौँ साथीहरू। अब यो बाटोको अवस्था हेर्नुहुन्छ भने चाहिँ यस्तो छ। अब यो यहाँदेखि यस्तो यसरी अप्ठ्यारो छ क्या बाटोहरू। यस्तो अप्ठ्याराले गर्दाखेरि चाहिँ यो यात्रा एकदम ढिलो भइरहेको छ साथीहरू। अब यहाँ ओह्रालो झरो, त्यस पछाडि उकालो, फेरि यो अब राम्रो छैन बाटो पनि, यस्तो छ। देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ दमकको चियाबारी, चिया बगान, दमक बजार प्रवेश गऱ्यौँ साथीहरू हामी चाहिँ। देख्न सक्नुहुन्छ यो चाहिँ भाटभटेनी सुपर मार्केट।
दमकको भाटभटेनी यही हो।
यो चाहिँ भरे फर्किँदा चाहिँ राम्रो देखिन्थ्यो होला हौ। हामी चाहिँ पूर्व जाँदैछौँ, पूर्वतिरबाट घाम आएकोले गर्दाखेरि त्यति राम्रो चाहिँ देखिएको छैन अगाडिको दृश्यहरू चाहिँ। दमक बजार निकै ठुलो छ क्या, सकिँदैन त। भर्खर त्यहाँको आकाशे पुल आइपुग्यो। अब चाहिँ दमक बजारमा एउटा है आकाशे पुल छ नि यस्तो, तर आकाशे पुल कसैले प्रयोग गर्दैन। दुईजना मान्छे चाहिँ हिँडिरहेको देखिएको छ।
त्यताबाट हिँड्छ आकाश
के
त्यताबाट हिँडिरहेको त मान्छे।
अनि त भनेको आकाशे पुल प्रयोग नै गर्दैन भनेको क्या। यो चाहिँ मुख्य दमकको मुख्य चोक साथीहरू। यहाँ एउटा स्ट्याचु छ। ओ कारवालाको चाहिँ चैन
गाडीले त जे गर्दा पनि होला नि त।
टिपर ड्राइभर भएर हानिदिनुपर्छ अनि थाहा पाउँछ। यतापट्टि चाहिँ देखाउनु पर्ला हौ। यो चाहिँ दमक बजार चाहिँ सकिने सकिने लाग्यो साथीहरू। यो चाहिँ बस स्ट्यान्ड, दमकको बस स्ट्यान्ड।
बस। तेरो साथीले तँलाई यहीँ भेट्नु बोलाएको छ। तेरो साथीले तँलाई यहीँ भेट्नु बोलाएको।
अनि कहाँ गएको? उसको घर चाहिँ कहाँ थियो? कहाँ थियो?
त्यही अलिक पर।
यहीँ नजिकै थियो। बस स्ट्यान्डमा छिरेर बसहरू चाहिँ पूर्व जाने बसहरू निस्किँदैछ यताबाट साथीहरू। यता कता हौ पशु बजार,
बस त हो।
पशु हाट यहाँ हो। कुन बार पो हटिया लाग्छ हौ।
दमक बाल अस्पताल पनि यतै पर्छ। रतुवा पुल कट्यो। यहाँ चाहिँ एउटा रिसोर्ट छ, river view heritage resort private limited.
यो चाहिँ कुन बजार हो त?
अब चाहिँ हामी यो होला कमल गाउँपालिका प्रवेश गरेको होला हौ।
यो त झापा हो है। कस्तो हावा चलेको है।
शिव 87 नगरपालिका हामीले छोडिसक्यौँ। हामी कन्काई पुल। आमामा आज के छ हौ यहाँ?
माई यही हो, माई खोला यही हो।
यही हो। यो लगभग यो यतापट्टिको चाहिँ सबभन्दा लामो पुल यही होला। आमा कस्तो रमाइलो देखियो त साथीहरू।
त्यहाँ मान्छे फुट्दैछ कि क्या? मान्छे फुट्दैछ कि क्या त्यहाँ? के रहेछ आज?
पिकनिक रहेछ क्या, पिकनिक रहेछ क्या।
के रहेछ हौ
के हो?
मान्छे फुट्दै होला कहाँ मलाई
हाँ
मान्छे पोल्दै होला कहाँ
मलामी हो र? होइन होला।
होला। के भयो?
अब यस्तो त छ। अनि मान्छे पोल्ने ठाउँ त यतै छ त। के हेरेको जाँटा?
माई खोला त यो होइन होला हौ।
के हो त यो? अनि कन्काई भनेको माई खोला हो नि त।
हो र हो,
हो भने त्यही हो, यो
त्यो मेला लाग्ने त के अरे यता अस्तिको उयो त होला होइन।
यही एरिया होला नि। लु जाउँ जाउँ जाउँ। यो
कुकुरले मान्छेको हड्डी खाँदैछ
खान्छ मान्छेको हड्डी।
हो। यो
यो के भन्छ भने अब कुकुर पनि कति धेरै त हो नि।
मान्छेको हड्डी खानु पाउँछ नि त। ए बच्चामा आएको थियो त एकचोटि यहाँ माई खोला, त्यहाँ पुलमुनि एउटा मान्छे पस्थ्यो क्या। त्यो त अहिले मरिसक्यो होला। मान्छे भुट्ने हेर्दा हो, मान्छे भुट्ने निस्किन्छ, मान्छे भुट्ने।
सीमा प्रारम्भ बिर्तामोड हामी प्रवेश गरिसक्यौँ साथीहरू यतिखेर।
अब त बिर्तामोड हो, अब त बिर्तामोड हो।
अब चाहिँ यहाँदेखि उता चाहिँ बिर्तामोड पर्न गयो साथीहरू। बिर्तामोड आइसक्यौँ हामी। बिर्तामोड भाटभटेनीको अगाडि छौँ यतिखेर। अघि दमकको भाटभटेनी देखाएको थिएँ, अहिले बिर्तामोडको भाटभटेनी। अब चाहिँ हामी यहाँबाट अलिकति पर जानुपर्छ साथीहरू। साथीहरू हामी चाहिँ अघि नै बिर्तामोड आइपुगेको थियौँ। तपाईँहरूलाई बिर्तामोड आइपुगेको कुरा जानकारी गराएको थिइनँ मैले। बिर्तामोड प्रवेश गरेको चाहिँ जानकारी गराएको थिएँ साथीहरू, त्यति मात्रै हो।
अझै हाम्रो काम सकिएको छैन, यहाँ अलिकति काम बाँकी छ। हामी चाहिँ यहाँ एउटा यहाँको यो सिपी होटल रहेछ यहाँ। हामी चाहिँ यहाँ एकछिन हाम्रो यहाँ काम भयो, यहाँको लगभग काम सक्यो। अब चाहिँ हामी यहाँबाट परतिर जाँदैछौँ साथीहरू। जाउँ, हामी चाहिँ चट्ट बाइक चढिसक्यौँ। मेरो राइडरले बाइक राइड गरिरहेको छ। अब हामी त्यहाँ एउटा सानो हाम्रो काम छ, त्यो काम सकेपछि चाहिँ हामी फेरि मोरङतिरै फर्किनेछौँ साथीहरू। तपाईँ चाहिँ हेर्दै गर्नुहोला। झापाको एकदम व्यस्त सहरमध्येको एक सहर, ठुलो सहर बिर्तामोड हो। त्यही भएर पनि यहाँको एकदम भरिभराउ हुन्छ यो समय। सवारी साधनको चाप उत्तिकै अनि मान्छेको चाप उत्तिकै हुन्छ साथीहरू। हामी चाहिँ यो ठ्याक्कै यो पुल, केही पुल पो भन्छ हो यो पुललाई, त्यहाँ लेखेको छ अदुवा पुल रहेछ।
यहाँबाट पो छिरेको
होइन होइन, उता उता उता
यो पुल त बनेको जस्तो लाग्छ।
यहाँबाट होइन, उ त्यहाँको यो स्कुटी निस्केकोबाट। हो, हामी चाहिँ यहाँ अलिक अगाडि छिरेपछि साथीलाई भेट्नुपर्ने छ, त्यस पछाडि हामी गइहाल्छौँ। साथीहरू, मैले अघिदेखि भन्दै गरेको साथी भेट्नुपर्ने चाहिँ तोड्ना। हामी योभन्दा अगाडि पनि हाम्रो भिडियोमा धेरै देखिएको अनुहारमध्येको हो। अस्ति हामी घुम्न पनि गएको थियौँ। यहाँ चाहिँ उहाँको अफिस चाहिँ
M Con.
एमकोन ओभरसिज। हामी यहाँ हाम्रो यहाँ अलिकति काम थियो, साथीलाई विदेश पठाउँ भनेर यहाँ चाहिँ हामी आयो। अब चाहिँ हामी निस्क्यौँ। तोड्न कि हामी निस्क्यौँ लु सर, धन्यवाद। यहाँदेखि हामी निस्क्यौँ साथीहरू। हामी चाहिँ अफिसबाट निस्किसक्यौँ साथीहरू। यो सँगै आजको यो ट्राभल भ्लगको पहिलो भाग चाहिँ यहीँ सकिन्छ साथीहरू। अब चाहिँ अर्को भ्लग सुरु हुन्छ साथीहरू। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। कृपया कमेन्ट बक्समा सुझावहरू पनि लेख्नुहोस् भन्दै बिदा चाहन्छु। अहिलेलाई अर्को भागमा पुनः भेटौँला साथीहरू। सेवारो।